हे केटाकेटी दिदीबहिनी दाजुभाइहरू, welcome to my YouTube channel. अनि म चाहिँ अब विदेश जाँदैछु। आज चाहिँ विदेश जानलाई अब 8 दिन मात्र बाँकी छ, यही छ। अब 8 दिन छ, अब 7 दिन 6 दिन 5 दिन हुँदै हुँदै त्यो दिन पनि आउँछ। अब त्यो हेर्दै जानु होला के के हुन्छ। अहिले चाहिँ म विदेशमा छु, दुबईमा छु। अनि यहाँ काम गर्दैछु। म काममा आएको दुबई चाहिँ। अनि मेरो बस्ने रुम चाहिँ कस्तो थाहा, यस्तो एसी छ यो रुम। यहाँ माथि चाहिँ म सुत्ने हो, यहाँ अर्को दाइ हुनुहुन्छ, अनि एउटा दाइ हुनुहुन्छ, यहाँ अर्को दाइ हुनुहुन्छ। अनि यो चाहिँ मेरो दराज हो, यो मेरो दराज हो। यहाँ यस्तो लुगा राखेको छु। यहाँ यस्तो चाहिँ पर्फ्युम छ, यो फेस वास, स्याम्पू, यस्तो छ मेरो रुम चाहिँ। अनि यो एसी चाहिँ यत्तिकै कराएर हुन्छ रातभरि। अनि आज चाहिँ मेरो छुट्टी हो होइन। अब कस्तो म भ्लग बनाउँ कि नबनाउँ, मलाई कस्तो कस्तो भइरहेछ कि भ्लग बनाउनु सुरु गर्नु पनि सक्छु म, नगर्नु पनि सक्छु। ठिक छ, हेर्दै जाउँ, let's see के हुन्छ। अनि यो चाहिँ म सामान खोतल्दै थिएँ क्या। खाना खाने तरिका चाहिँ कस्तो छ भन्दाखेरि यस्तो छ है, यो प्याक गरेर नेपाली खाना हो क्या। यो चाहिँ यसरी ल्याउने हो। यो नेपाली खानामा के के आउँछ त, यो भात आउँछ, यो सब्जी आउँछ, यो दाल आउँछ, अनि अचार आउँछ। अनि यो चाहिँ आफैले किनेर ल्याएर अनि यसरी बनाएर खाने हो। अनि यहाँ बसेर म खाँदैछु। यस्तो छ स्टाइल। टक्क लास्टमा टक्क सबै प्याक गर्ने हो अनि डस्टबिनमा फालिदिने हो। अब थाल किन्नु पर्ला अलि पछि, म भर्खर भर्खर आएर छु नि त। अनि अहिले चाहिँ यसरी नै खाने हो। अब भोलि पर्सि थाल किन्नु पर्ला एउटा। म चाहिँ विदेशमा आएर नि चटपटी बनाएर खाँदैछु। चटपटी भन्दा नि चाउचाउ दालमोट हालेर साँधेर खाँदैछु। अनि यहाँ एउटा मार्केट छ क्या, त्यहाँ कालीमाटी जस्तै मार्केट छ, सब्जी सब्जी पाउने, त्यहाँ बङ्गाली मार्केट भन्दो रहेछ। अनि त्यहाँबाट यो सामान किनेर ल्याएको थिएँ यहाँ। अनि आज चाहिँ बनाउँदैछु। यो नेपालबाट ल्याएको चाउचाउ थियो, यहाँ नेपालको जस्तो चाउचाउ पनि पाउँदैन रहेछ। यस्तो छ यहाँ, यस्तो छ रेसिपी। चटपटी चाहिँ यस्तो बन्यो, खतरा हेर्दै खाउँ खाउँ छ। म चाहिँ अहिले लुगा धुन जाँदैछु, यो सब वासिङ मेसिनमा हाल्ने हो क्या। अब यस्तो छ लुगा धुने ठाउँ चाहिँ। अब यहाँ हाल्ने हो लुगा चाहिँ सबै। अनि सरफ हाल्ने ठाउँ यहाँ छ। अनि यहाँ पैसा पनि हाल्नुपर्छ, 1 दिराम हाल्नुपर्छ यहाँ। टक्क यहाँ 1 दिराम हाल्नुपर्छ, आफै स्टार्ट हुन्छ। सरफ यहाँ हाल्छ कि। अनि सुकाउने ठाउँ चाहिँ यहाँ छ है। म कस्तो ठाउँ बस्छु हेर्नु, म यहाँबाट देखाउँछु। यहाँ कौसीबाट देखिन्छ क्या लुगा धुने ठाउँबाट। हेर्नु है त, म देखाउँछु। यहाँ बस्छु म चाहिँ, सोनापुर भन्ने ठाउँ हो यो चाहिँ। यहाँ सबै लेबरै लेबर बस्ने ठाउँ, यो सबै क्याम्पै क्याम्प हो। उता चाहिँ मेरो ठाउँ चाहिँ। यो क्याप लाएर गएको थिएँ धुन भनेर, धुनै बिर्सेछु। Hello guys, good morning everyone. अहिले चाहिँ हामी बायोमेट्रिकमा जाँदैछौँ। म आएको पनि 1 महिना भइसक्यो। अनि यहाँ चाहिँ टोइलेटमा आएर म बनाइरहेको छु। अब हामी बायोमेट्रिकमा जाँदैछौँ आज। बायोमेट्रिक भनेको के भन्नु होला, बायोमेट्रिक भनेको चाहिँ यहाँको कार्ड बन्ने हो कि इमिरेट्स कार्ड बन्ने हो, त्यसको लागि बायोमेट्रिक गर्न जाला। कस्तो स्टाइल स्टाइल घर छ क्या बिल्डिङ। गाइस, म चाहिँ बायोमेट्रिक गरेर रुममा फर्किसकेँ। रुम यस्तो छ है, मेरो रुम चाहिँ यो। बिहान गाडीले उठाउन आएर हतार हतार पो जानु परेको थियो क्या, अनि त्यही भएर यो नि मिलाउनु पाएको थिएँ, नत्र मिलाउँथेँ। अनि एउटा दाइको यो भयो, अर्को यो भयो, यो भयो। अनि फोन सोन चार्ज गर्ने त्यहाँ यस्तो रुम छ है। अब रुम चाहिँ यस्तो छ, देखो रुम देखो। मलाई फेरि हिन्दी बोल्ने बानी लागिसक्यो क्या, यहाँ धेरै इन्डियन अनि हिन्दी बोल्छन्, अनि अलिअलि हिन्दी टोन आउनु थालिसक्यो। यस्तो छ, एसी चाहिँ बन्द गरेर कस्तो घर्र गर्छ, कस्तो गर्छ थाहा, एसी चाहिँ यस्तो गराउँछ। ल आजको भ्लग चाहिँ म यहीँ गर्न चाहन्छु। अब अर्को कहिले भेट हुन्छ हाम्रो थाहा छैन। म अलिअलि के के हुन्छ त्यो खिचेर हाल्छु, हाल्न चाहिँ म अपडेट चाहिँ भइरहन्छु, सपोर्ट गरिरहनु होला। म नेपाल गएपछि भ्लग बनाउँछु। नेपाल गएपछि म सकेसम्म धेरै डेली जस्तै अब नेपाल गएपछि अलि मिहिनेत गरेर गर्छु। अब नेपालमा हुँदा त गरेन, अब विदेश आएपछि अलिअलि गर्दैछु, अनि नेपालमा गएपछि फेरि गर्छु। Thank you watching this video, bye. म बेला बेलामा आइरहन्छु।